सबैलाई नमस्कार। आज हामी फेरि उपस्थित भइसकेका छौँ जीके ज्ञान सागर युट्युब च्यानल मार्फत। आज हामी बिमस्टेक र आसियानको बारेमा सङ्गठित संस्थाको प्री टेस्टमा सोध्न सक्ने सम्भावित 50वटा प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया यी प्रश्नहरूलाई ध्यान दिएर हेर्नुहोला। कुनै प्रतिक्रिया छ भनेपछि यहाँ तल कमेन्ट सेसनमा दिनुहोला। आज भने हामी लागौँ आजको विषयवस्तुतर्फ।
आजको हाम्रो पहिलो प्रश्न रहेको छ, आसियानको पुरा नाम के हो भनेको छ। यसको उत्तर रहेको छ Association of South East Asian Nation। त्यस्तै गरेर आजको हाम्रो दोस्रो प्रश्न रहेको छ, आसियानको स्थापना कहिले भएको हो भनेको छ। यसको उत्तर रहेको छ हाम्रो 8 अगस्त 1967। त्यस्तै गरेर हाम्रो आजको तेस्रो प्रश्न रहेको छ, आसियान स्थापना गर्ने मुलुक फाउन्डिङ मेम्बर कुन कुन हुन् भनेको छ। यसको उत्तर रहेको छ Indonesia, Malaysia, Philippines, Singapore, Thailand। अनि त्यस्तै गरेर आजको हाम्रो पाँचौँ प्रश्न रहेको छ, आसियानका हाल सदस्य राष्ट्रहरू कतिवटा छन् भनेको छ। यसको उत्तर रहेको छ 10वटा। अनि इस्ट टिमोरको सदस्यता प्रक्रिया अहिले जारी छ। त्यस्तै गरेर आजको हाम्रो छैयौँ प्रश्न रहेको छ, आसियानका वर्तमान सदस्य मुलुकहरू कुन कुन हुन् भनेको छ। यसको उत्तर रहेको छ Indonesia, Malaysia, Philippines, Singapore, Thailand, Brunei, Vietnam, Laos, Myanmar र कम्बोडिया। त्यस्तै गरेर आजको हाम्रो सातौँ प्रश्न रहेको छ र आसियानको मुख्यालय कहाँ अवस्थित छ भनेको छ। यसको उत्तर रहेको छ इन्डोनेसियाको जकार्ता। त्यस्तै गरेर आजको हाम्रो आठौँ प्रश्न रहेको छ, आसियानको आधिकारिक भाषा कुन हो भनेको छ। यसको उत्तर रहेको छ अङ्ग्रेजी। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आसियान चार्टर संविधान कहिले लागू भयो भनेको छ। यसको उत्तर रहेको छ 15 डिसेम्बर 2008। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आसियान डे कहिले मनाइन्छ भनेको छ। यसको उत्तर रहेको छ 8 अगस्तमा। त्यस्तै गरेर आजको 11औँ प्रश्न रहेको छ, आसियानका हालका महासचिव को हुन् भनेको छ। यसको उत्तर रहेको छ काओ किङ होर्न, क्याम्बोडियाका हुन्। यिनले 2023मा नियुक्ति भएका हुन् भनेपछि कार्यकाल 2027मा सकिन्छ। अनि त्यस्तै गरेर आजको हाम्रो 12औँ प्रश्न रहेको छ, आसियानको ध्वजामा फ्लगमा कतिवटा धानका बोट गाभा प्याडी स्ट्रेक छन् भनेको छ। यसको उत्तर छ 10वटा। यसले के जनाउँछ भने 10 सदस्य राष्ट्रलाई जनाउँछ। त्यस्तै गरेर आजको हाम्रो 13औँ प्रश्न रहेको छ, आसियानको ध्वजामा कुन कुन रङहरू छन् भनेको छ। यसको उत्तर रहेको छ निलो, रातो, सेतो र पहेँलो रङहरू रहेका छन्। त्यस्तै गरेर हाम्रो आजको 14औँ प्रश्न रहेको छ, आसियानको जनसङ्ख्या करिब कति छ भनेको छ। यसको उत्तर रहेको छ करिब 65 करोड, विश्वको जनसङ्ख्याको लगभग 8.5%। अनि त्यस्तै गरेर आजको हाम्रो 15औँ प्रश्न रहेको छ, आसियानको कुल जिडिपी करिब कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ करिब 3 ट्रिलियन अमेरिकी डलर, विश्व जिडिपीको लगभग 3 देखि 4% भनेको छ। अनि आसियानको नारा मोटो के हो भनेको छ। यसको उत्तर रहेको छ one vision, one identity, one community। यसलाई चाहिँ एकदमै कण्ठ गर्नु, one vision, one identity, one community। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आसियान रिजनल फोरम ARF को उद्देश्य के हो भनेको छ। यसको उत्तर रहेको छ एसिया प्रशान्त क्षेत्रमा सुरक्षा, शान्ति र संवाद प्रवर्धन गर्नु। त्यस्तै गरेर आजको हाम्रो 18औं प्रश्न रहेको छ, ASEAN free trade area AFT कहिले स्थापना भयो भनेको छ। यसको उत्तर रहेको छ 1992मा। त्यस्तै गरेर अर्को आजको 19औं प्रश्न रहेको छ, एसियान सेक्रेटरी कहिले स्थापना भयो भनेको छ। यसको उत्तर रहेको छ 1976मा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आसियानका मुख्य उद्देश्यहरू के हुन् भनेको छ। यहाँ अब यसमा छ हाम्रो सदस्य राष्ट्रहरूबीच आर्थिक वृद्धि प्रवर्धन, क्षेत्रीय शान्ति र स्थिरता कायम, सामाजिक सांस्कृतिक सहकार्य बढाउने, अन्तर्राष्ट्रिय मञ्चमा साझा हितको संरक्षण गर्ने। अनि त्यस्तै गरेर आसियानका प्रमुख प्रशासनिक अङ्ग कुन हो? यो प्रश्नको उत्तर चाहिँ कमेन्टमा दिनुहोला। आसियानका प्रमुख प्रशासनिक अङ्ग कुन हो? यसको उत्तर चाहिँ तपाईँ कमेन्ट गर्नुहोला। अब हामी लागौँ यसैमा। अब हामी बिमस्टेक सम्बन्धी महत्त्वपूर्ण प्रश्न, बिमस्टेक सम्बन्धी महत्त्वपूर्ण प्रश्नमा आजको हाम्रो यसमा पहिलो प्रश्न रहेको छ, बिमस्टेकको पुरा रूप के हो भनेको छ। यो पनि हाम्रो धेरैजसो परीक्षाहरूमा सोधेको पाइन्छ, प्रतिस्पर्धाको इक्जाममा। यसको उत्तर रहेको छ Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. अब यस्तै गरेर बिमस्टेकको स्थापना कहिले भएको हो भनेको छ। यसको उत्तर रहेको छ 6 जुन 1997मा। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, बिमस्टेकको स्थापना कसको पहलमा भएको थियो भनेको छ। यसको उत्तर रहेको छ थाइल्यान्ड र भारतको पहलमा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, बिमस्टेकको प्रारम्भिक नाम के थियो? यसको उत्तर रहेको छ बिस्ट इसी। यो के हो भनेपछि प्रत्येक देशको नामको पहिलो अक्षरबाट बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, इसी भनेको इकोनोमिक कोअपरेसन। अब बिमस्टेकको मुख्यालय कहाँ अवस्थित छ भनेको छ। बिमस्टेकको मुख्यालय बङ्गलादेशको ढाकामा अवस्थित छ। त्यस्तै गरेर आजको छैयौँ प्रश्न, बिमस्टेकका सदस्य राष्ट्र कति छन् भनेको छ। बिमस्टेकका सदस्य राष्ट्रहरू 7वटा रहेका छन्। त्यस्तै गरेर आजको हाम्रो सातौँ प्रश्न रहेको छ, बिमस्टेकका सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यसको उत्तर रहेको छ बङ्गलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड। त्यस्तै गरेर हाम्रो आजको आठौँ प्रश्न रहेको छ साथीहरू, बिमस्टेकको पर्यवेक्षक राष्ट्र कुन हुन् भनेको छ। हालसम्म औपचारिक अब्जर्भेबल राष्ट्र छैन बिमस्टेकको चाहिँ। बिमस्टेकको आधिकारिक भाषा कुन हो भनेको छ अर्को प्रश्नमा। यसको उत्तर रहेको छ अङ्ग्रेजी। एक मात्रै भाषा हो आधिकारिक भाषा बिमस्टेकको, त्यो हो अङ्ग्रेजी। त्यस्तै गरेर हाम्रो आजको दशौँ प्रश्न रहेको छ, बिमस्टेकको ध्वजावली मोटो स्लोगन के हो भनेको छ। यसको उत्तर रहेको छ a Bay of Bengal Community of Peace, Prosperity and Sustainability. अब आजको 11औं प्रश्न रहेको छ, बिमस्टेकमा नेपाल कहिले सदस्य बनेको हो? इम्पोर्टेन्ट प्रश्न, सन् 2004मा। बिमस्टेकमा भुटान कहिले सदस्य बनेको हो? 2004। नेपाल र भुटान एउटै वर्ष 2004मा बिमस्टेकको सदस्य लिएका राष्ट्रहरू हुन्। अनि आजको हाम्रो 13औं प्रश्न रहेको छ, बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 2004मा ब्याङ्ककको थाइल्यान्ड, थाइल्यान्डको ब्याङ्कक, ब्याङ्कक हाम्रो थाइल्यान्डको राजधानी भयो। बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? बिमस्टेकको चौथो शिखर सम्मेलन नेपालमा अगस्त 30, 31, 2018 काठमाडौँमा सम्पन्न भयो। यो बिमस्टेक सम्मेलन सम्पन्न हुँदा नेपालको तर्फबाट प्रधानमन्त्री को थिए र कसले सहभागिता जनाएका थिए? यसको उत्तर चाहिँ तपाईँ कमेन्टमा दिनुहोला। त्यस्तै गरेर 15औं प्रश्न रहेको छ, बिमस्टेकको पाँचौं शिखर सम्मेलन कहाँ सम्पन्न भएको हो भनेको छ। यसको उत्तर रहेको छ 2022 कोलम्बो श्रीलङ्का। अनि त्यस्तै गरेर 16औं प्रश्न रहेको छ, बिमस्टेक सचिवालय सेक्रेटरी कहिले स्थापना भयो भनेको छ। यसको उत्तर रहेको छ 2014मा। त्यस्तै गरेर 17औं प्रश्न रहेको छ, बिमस्टेकका पहिला महासचिव को हुन् भनेको छ। यसको उत्तर रहेको छ शम्भु एस लिम्वाए, उहाँ भारतीय मूलका नागरिक हुन्। यो पनि एकदमै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यस्तै गरेर आजको 18औं प्रश्न रहेको छ, बिमस्टेकका वर्तमान महासचिव को हुन् भनेको छ। यसको उत्तर रहेको छ तुजन वर्डी माङलार, उहाँ हुन् भुटानी नागरिक, 2024देखि हालसम्म। त्यस्तै गरेर हाम्रो आजको 19औं प्रश्न रहेको छ, बिमस्टेकमा कुल कति देश सरी बिमस्टेकमा कुल कति क्षेत्र सेक्टरमा सहकार्य हुने व्यवस्था गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ 14वटा क्षेत्र। अनि आजको 20औं प्रश्न रहेको छ, सुरुवाती समयमा बिमस्टेकमा कति क्षेत्रलाई प्राथमिकता दिएको थियो भनेको छ। यसको उत्तर रहेको छ 6वटा क्षेत्र। यस्तै गरेर आजको हाम्रो 21औं प्रश्न रहेको छ, बिमस्टेकमा कुल सदस्य राष्ट्रले ऊर्जा क्षेत्रको नेतृत्व लिएको छ। यो प्रश्नलाई फेरि सुन्नु, बिमस्टेकका कुन सदस्य राष्ट्रले ऊर्जा क्षेत्रमा नेतृत्व लिएको छ भनेको छ। यसको उत्तर रहेको छ म्यानमार। बिमस्टेकका कुन राष्ट्रले वातावरण तथा जलवायु परिवर्तनको क्षेत्रमा नेतृत्व लिएको छ भनेको छ। यसको उत्तर रहेको छ भुटान। अनि यस्तै गरेर 23औं प्रश्न रहेको छ, बिमस्टेकका कुन राष्ट्रले पर्यटन क्षेत्रमा नेतृत्व लिएको छ भनेको छ भारत। त्यस्तै गरेर 24औं प्रश्न रहेको छ, बिमस्टेकका कुन राष्ट्रले कृषिको नेतृत्व लिएको छ भनेको छ म्यानमार। त्यस्तै गरेर आजको हाम्रो 25औं प्रश्न, बिमस्टेक मुक्त व्यापार सम्झौता बिमस्टेक एफटीए को वार्ता कहिले सुरु भयो भनेको छ 2004मा। अनि यस्तै गरेर आजको 26औं प्रश्न रहेको छ, बिमस्टेकलाई कुन समुद्र क्षेत्रसँग जोड्ने सङ्गठन भनिएको हो? बिमस्टेकलाई हाम्रो बङ्गालको खाडी, हामीले बिमस्टेकको फुल फर्ममै पढेका थियौँ सुरुमै, बे अफ बङ्गाल भनेर। यस्तै गरेर आजको हाम्रो 27औं प्रश्न रहेको छ, बिमस्टेकको जनसङ्ख्या करिब कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ करिब 1.75 अरब, विश्वको जनसङ्ख्याको 22%। बिमस्टेकको विश्व जिडिपीमा कति प्रतिशत योगदान रहेको छ भनेको छ। यसको उत्तर रहेको छ करिब 4%। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ आजको 29औं प्रश्न, बिमस्टेक डे कहिले मनाइन्छ भनेको छ। यसको उत्तर रहेको छ 6 जुन। त्यस्तै गरेर आजको हाम्रो 30औं प्रश्न रहेको छ, बिमस्टेकका उद्देश्यहरू के के हुन् भनेको छ। यसको उत्तर रहेको छ क्षेत्रीय सहकार्य, आर्थिक प्रगतिलाई प्रवर्धन, ऊर्जा जडान, दिगो विकास, गरिबी निवारण, आपसी व्यापार र लगानी वृद्धि, क्षेत्रीय शान्ति र स्थायित्व सुनिश्चितता गर्नु। धन्यवाद साथीहरू, यतिसम्म महत्त्वपूर्ण बिमस्टेक र आसियानको बारेमा केही क्वेसनहरू बारेमा छलफल गऱ्यौँ। यसै गरेर हामी अर्को पार्टमा अझै हामी यही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा इयुको बारेमा अनि सार्कको बारेमा, वर्ल्ड ब्याङ्कको बारेमा पनि चर्चा गर्ने नै छौँ। हाम्रो यस जीके ज्ञान सागर युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।